आजदेखि सुरु भएको नेपाली कांग्रेसको विशेष महाधिवेशन काठमाडौँको भृकुटी मण्डपमा जारी छ। तर केन्द्रीय समितिले विशेष महाधिवेशनलाई स्वीकार नगरेकाले सभापति शेरबहादुर देउवा, कार्यवाहक सभापति पूर्णबहादुर खड्कादेखि अधिकांश पदाधिकारी उपस्थित छैनन्। इतर समूहका नेता मानिएका डाक्टर शेखर कोइराला पनि अनुपस्थित भएका छन्। यस्तो स्थितिमा विशेष महाधिवेशनको उद्घाटन महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले गरेका छन्। उद्घाटनका लागि पार्टी सभापति शेरबहादुर देउवा र कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई ल्याउन बिहानैदेखि विशेष महाधिवेशन पक्षधरले कसरत गरेको थियो, तर सफल हुन सकेन। यता पूर्व उपसभापति गोपालमान श्रेष्ठ, पूर्व सहमहामन्त्री अर्जुन नरसिंह केसी तथा कांग्रेसका पूर्व महामन्त्री तथा पूर्व सभामुख तारानाथ राणाबाट सहभागी भएका छन्। केन्द्रीय सदस्यहरू प्रदीप पौडेल, चन्द्र भण्डारी, भरत शाह, बहादुर सिंह लामा, प्रतिमा गौतम, प्रकाश स्नेही रसाइली, अजय बाबु शिवाकोटी, ध्रुव वाग्ले, अर्जुन जोशी, डाक्टर डिला सङ्ग्रौला पन्त, महेश आचार्य, तारामान गुरुङ, मधु आचार्य, मुक्ता यादव, पुष्पा भूषाल, आङ्गेलु शेर्पा, अमृत अर्याल, गोपाल दलित, मोहन आचार्य, महेन्द्र कुमार राय सहभागी भएका छन्। यसैगरी चिनकाजी श्रेष्ठ, कर्णबहादुर बुढा, जानकी सिंह, अब्दुल सतार, उदय शमशेर राणा, नानु बास्तोला, योगेन्द्र चौधरी, विनोद चौधरी पनि सहभागी भएका छन्। यस्तै पुराना नेताहरू ओमकार प्रसाद श्रेष्ठ, सुधीर शिवाकोटी पनि सहभागी भएका छन्। यसबीच यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्छ या संकल्प प्रस्ताव मात्रै पारित गर्छ भन्ने अझै पनि स्पष्ट भएको छैन। यद्यपि यो विशेष महाधिवेशनले भने नीतिसँगै नयाँ नेतृत्व चयनको विषयमा पनि आवाज उठाइरहेको छ। नेपाली कांग्रेसकै संस्थापन पक्षले भने विशेष महाधिवेशनलाई अवैधानिक भनिरहेका छन्। अर्को पक्षले भने विधान पालनाकै लागि विशेष महाधिवेशन बोलाइएको तर्क गरिरहेका छन्। त्यसैले विशेष महाधिवेशनले जस्तो सुकै निर्णय गरे पनि यसले पार्टीभित्र विवाद समाधान हुनको साटो अझ बढ्ने सम्भावना पनि देखिएको छ। यस्तै प्रतिनिधि सभाको चुनावको मुखमा कांग्रेसको विशेष महाधिवेशनबाट नयाँ नेतृत्व चयन गरेमा स्वाभाविक रूपमा वैधानिकताको विषयमा प्रश्न उठ्ने देखिन्छ। विशेष महाधिवेशनबाट भएको नेतृत्व चयनको विषयमा दुई फरक धारणा आइरहेका छन्। कांग्रेस महामन्त्रीद्वयले विधानको धारा 17(2) मा टेकेर विशेष महाधिवेशन बोलाएका हुन्। विशेष महाधिवेशनका लागि 40% प्रतिनिधि भए पुग्नेमा 51% प्रतिनिधि उभिँदा नयाँ नेतृत्व चयनको विकल्प नहुने इतर पक्षको धारणा छ। नेपाली कांग्रेसको विधानको धारा 17(2) मा केन्द्रीय कार्य समितिले आवश्यक ठानेमा वा केन्द्रीय महाधिवेशनका 40% सदस्यले केन्द्रीय महाधिवेशन बैठक बोलाउन विशेष कारण खुलाई केन्द्र समक्ष लिखित अनुरोध गरेमा निवेदन परेको 3 महिनाभित्रमा विशेष केन्द्रीय महाधिवेशन बोलाउनु पर्ने छ भन्ने उल्लेख छ। 51% प्रतिनिधि सहित विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरेमा त्यसले विधिवत रूपमा मान्यता पाउने गगन विश्वप्रकाशहरूलाई यसअघि कानुनविदहरूले पनि सुझाव दिएका छन्। अहिलेको विशेष महाधिवेशनले नीति र नेतृत्वको विषयमा कुरा उठाएको छ। नीति बनाउनेदेखि नेतृत्व छान्ने समेत अधिकार भएकाले गणपूरक संख्या पुगेको खण्डमा नयाँ नेतृत्व चयन गर्दा निर्वाचन आयोगले पनि मान्न सक्ने उनीहरूको तर्क छ। अहिलेको नेपाली कांग्रेसको विधान अनुसार पद खाली भएको अवस्थामा मात्र महाधिवेशनले नयाँ नेतृत्व चयन गर्न सक्ने केहीको तर्क छ। उनीहरूका अनुसार विधानको धारा 17(2) अनुसार 40% सदस्यले लिखित अनुरोध गरेमा विशेष महाधिवेशन बोलाउन सक्ने भनेको छ। साथै विधानको धारा 26(2) ले केन्द्रीय कार्य समितिले राजीनामा स्वीकृत गरेमा उपसभापतिले कार्यवाहक सभापति भई कार्यभार सम्हाल्नेछ र 6 महिनाभित्र विशेष केन्द्रीय महाधिवेशन बोलाई केन्द्रीय सभापतिको निर्वाचन गर्नेछ भनिएको छ। यो अवस्थालाई हेर्दा अहिलेको विशेष महाधिवेशनले नयाँ नेतृत्व गर्ने सम्भावना नै देखिन्न। संस्थापन पक्षका नेताहरू भन्छन्, पद नै खाली नभई विशेष महाधिवेशन गरेर नेतृत्व चयन गर्न कसरी मिल्छ र? विशेष महाधिवेशनले नयाँ नेतृत्व चयन गरे यो विवादको विषय बन्ने उनीहरूको भनाइ छ। विशेष महाधिवेशनले नेतृत्व हेरफेर गरे राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार निर्वाचन आयोगलाई जानकारी दिनुपर्नेछ। उक्त दफामा दलले आफ्नो नाम, विधान, नियम, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन, पदाधिकारी हेरफेर र आयोगले तोके बमोजिमका अन्य विषयको जानकारी 30 दिनभित्र आयोगलाई दिनुपर्ने भनिएको छ। त्यसरी आएको जानकारी तथा काम कारबाहीबारे आयोगले आवश्यक अध्ययन र जाँचबुझ गरेर संविधान, ऐन, नियम तथा दलको विधान बमोजिम पाए सम्बन्धित दलको विवरणमा आयोगले अद्यावधिक गर्छ। चुनावको मुखमा पार्टीको आन्तरिक विवाद चर्किएको अवस्थामा एक पक्षबाट विवरण अद्यावधिक गर्न आयोगलाई समेत कठिन हुने सम्भावना छ। विशेष महाधिवेशन पक्षधरले दिएको विवरण गलत भन्दै अर्को पक्ष आयोगमा पुगेमा दलको मान्यता सम्बन्धी विवादको निरूपण गर्नुपर्नेछ। राजनीतिक दल सम्बन्धी ऐनको परिच्छेद 9 अन्तर्गतको दफा 43 मा दुई वा दुईभन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुईभन्दा बढी पक्षबीच दलको नाम, छाप, विधान, झण्डा, चिन्ह, पदाधिकारी, केन्द्रीय समिति वा केन्द्रीय समितिको निर्णयको आधिकारिकताका विषयमा भएको विवाद निरूपणको अधिकार आयोगलाई हुने उल्लेख छ।
केन्द्रीय समिति तथा पार्टीको नाम, झण्डा लगायतका विषयमा दुई पक्षबाटै दावी आए परिच्छेद 9 कै दफा 43, 44, 45 र 46 मा रहेको विवाद निरूपण सम्बन्धी प्रक्रियाबाट आयोगले कारवाही अगाडि बढाउनेछ। विवाद निरूपण गर्दा दुई पक्षबीच सहमति नजुटे प्रमाण सहितका आधारमा आयोगले एउटा पक्षलाई विवाद उत्पन्न गर्नु अघिको दलको हैसियतमा मान्यता दिन सक्छ। निर्वाचन आयोगले गरेको निर्णयमा चित्त नबुझेमा दलको वैधानिकता सम्बन्धी विवाद अदालतसम्म पुग्ने देखिन्छ। यो अवस्थामा दलको वैधानिकताको विषयले आउँदो प्रतिनिधि सभा निर्वाचनमा समेत प्रभाव पार्ने देखिन्छ। यसबीच कांग्रेसको दोस्रो विशेष महाधिवेशनमा दिउँसोसम्म 49.34% प्रतिनिधिले नाम दर्ता गराएको आयोजकले दिउँसो जानकारी दिएका छन्। महाधिवेशन प्रतिनिधिहरूको नाम दर्ता निरन्तर चलिरहेको छ। आज 8वटा स्टलबाट नाम दर्ता प्रक्रिया अघि बढेको विशेष महाधिवेशनका लागि हस्ताक्षर भएको 54% माथि प्रतिनिधि सहभागी हुने नेताहरूले बताएका छन्। कांग्रेसले कर्णाली र सुदूरपश्चिमका लागि एक स्टल, विदेशस्थित जनसम्पर्क समिति, भातृ संस्था र शुभेच्छुक संस्थाका लागि एक स्टल, उपत्यकाभित्रका काठमाडौँ, भक्तपुर र ललितपुरका लागि एक स्टल र बाँकी 5 प्रदेशका लागि छुट्टा छुट्टै स्टलको व्यवस्था गरेको जनाएको छ। कांग्रेसमा देशभर 4743 महाधिवेशन प्रतिनिधि रहेका छन्। विशेष महाधिवेशनको उद्घाटन सुरु हुनुअघि सहभागीले काठमाडौँका विभिन्न 6 स्थानबाट जुलुस निकालेका थिए। विशेष महाधिवेशनको उद्घाटन सत्रपछि भृकुटीमण्डपको सभाहलमा बन्द सत्र सञ्चालन हुनेछ।